के छ त्यो जादुमा, के छ रहस्य? स्विट 16मा नै जमिरहनु चाहिँ
I love you त अब आइरहेको छ, I love you त ठुलो कुरा भएन।
कस्तो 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 I love you, उडी उडी चुप्पा भन्ने नै आउँछ क्या।
त्यस्तो उडी उडी चुप्पा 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 त स्टिकर मात्रै आउँछ।
त्यो चाहिँ कसरी सम्भव भयो नि?
अब कोहीले पनि हेरेनन् भन्ने कि मैले हेरेन भन्ने कि खै के भन्ने के भन्ने, अब मिलिरहेको छैन अहिलेसम्म।
ओ my गड, तपाईँले कसैले हेरेनन्?
कसैले हेरेनन्, अब खै के भयो, खै ग्रह दशा नमिले हो कि राशिफल नमिले।
के छ तपाईँको बोयफ्रेन्ड छ कि छैन?
नै छैन अहिलेसम्म।
छैन। तपाईँ सिङ्गल हो पक्का?
हजुर हजुर। अब अनुहार घोटेर खाने हो र बानी बेहोरा पो हो त। अनि भोलि गएर भतभत पिट्यो भने राम्रो भएर, फेसले मात्र राम्रो भएर के गर्ने, बानी बेहोरा चाहियो नि त राम्रो।
अहिले सिङ्गल हुनुहुन्छ होइन, ग्रह दशा चाहिँ मिलाउनु पर्ने भयो।
हजुर हजुर, मिलाउनु पर्ने छ, मिलाएर।
त्यसो भए जाउँ अहिले नै पण्डित कहाँ।
ह्यान्डसम ह्यान्डसम चाहिएन, बानी बेहोरा राम्रो चाहियो। स्विट 16 नै हो, 16 भन्दा माथि कहिले जाँदैन, 16 नै हो।
स्विट नै हो? ए भनेपछि करुणा स्विट 16 भन्दा मुनि माथि हुँदैन, प्लस हुँदैन।
हुँदैन, बनाएर हाल्दा पनि नजाने त्यस्तो खालको भएको थियो मेरो आइडी। नै पनि प्लान गऱ्यो भने हुँदैन, त्यही भएर जे हुन्छ झ्याप जुप हुन्छ।
दर्शकवृन्द धेरै धेरै स्वागत छ। तपाईँहरूले यो हाइलाइट हेरेर पनि तपाईँहरूले सबै कुराहरू थाहा पाइसक्नु भएको छ। यति बेला भने हामीसँग दाङ जिल्लामा निकै नै आफ्नो छुट्टै पहिचान कमाउनु भएकी एक चेलीसँग हामी भेटघाट भएका छौँ। हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको परिचयबाट जाउँ है त।
मेरो परिचय करुणा गिरी, करुणा गिरी, घर चाहिँ घोराई 12।
करुणा गिरी, घरै बाह्र।
हजुर।
अहिले के गर्नुहुन्छ अचेल चाहिँ?
अहिले चाहिँ पढ्छु म।
पढाइ गर्दै हुनुहुन्छ नि।
हजुर।
तपाईँ पछिल्लो समय सामाजिक सञ्जालमा छुट्टै पहिचान कमाउनु भएको छ होइन? कति जति भयो यो प्लेटफर्ममा लाग्न थालेको?
5 वर्ष जति भयो।
5 वर्ष भयो नि।
हजुर।
5 वर्ष यतादेखि तपाईँ अझ भनौँ भने चर्चामा आएको चाहिँ कहिले हो?
चर्चामा आएको त पहिले पनि म 2022तिर आएको थिएँ।
2022मा आउनुभएको थियो।
हजुर आएको थिएँ। अनि बिचमा चाहिँ त्यसै अब टिकटक पनि ब्यान्ड भयो, अनि बनाउन पनि पाएन, त्यस्तै त्यस्तै भयो।
हजुर हजुर।
2 वर्ष जति चाहिँ मैले छाड्यो। अनि अहिले फेरि भाइरल भएको चाहिँ भयो होला लगभग 4-5 महिना जति भयो कि 5-6 महिना भयो।
अहिले भनेपछि तपाईँ बिचमा टिकटक ब्यान भइसकेपछि ब्याक हुनुभएको थियो होइन?
हजुर, बिचमा टिकटक ब्यान्ड भयो, ब्यान्ड भइसकेपछि मैले चट्टै छाडेँ, केही पनि युज गरेन, चलाएन।
हजुर।
अनि फेरि भर्खर भर्खर यही वैशाखदेखि हो।
वैशाखदेखि चाहिँ चलाउँदाखेरि चाहिँ अहिले फेरि यहाँसम्म आइपुग्नु भएको छ।
हजुर हजुर।
सुरुमा तपाईँ अब टिकटकमा जाँदाखेरि होइन, टिकटकबाटै चर्चामा आउनुभयो। टिकटकमा जाँदाखेरि अब चर्चामा आउँदाखेरि चाहिँ कुन चाहिँ डान्स थियो नि तपाईँ चर्चामा आउनु?
ए मैले त सुरुमा चाहिँ अब म के गरौँ के गरौँ, सुरुमा त अब म नाचौँ कि गाउँ कि एक्टिङ गरौँ कि के गरौँ मलाई थाहा थिएन, कन्फ्युज थिएँ म चाहिँ कुनमा गरौँ कुनमा गरौँ भन्ने भइरहेको थियो।
हजुर।
अनि पछिदेखि चाहिँ मैले एउटा मेरो सन्दीप सेन्चुरी भन्ने मेरो साथी हो, दर्याम दर्याम, अनि उहीसँग बनाउँदाखेरि चाहिँ अनि हल्का भ्युज गयो मेरोमा।
दर्याम दर्याम। ए
अनि त्योदेखि चाहिँ हल्का भ्युज गइसकेपछि मैले आफै पनि मेहनत गर्न थालेँ, आफै पनि सिङ्गल भिडियोहरू बनाइरहेको थिएँ, गइ पनि रहेको थियो, भाइरल पनि भइरहेको थियो।
हजुर हजुर। ए भनेपछि तपाईँ ड्रामसँग जोडिँदाखेरि चाहिँ अलिकति चर्चामा आउनुभयो।
हजुर। पछिल्लो समयमा चाहिँ दर्याम दर्यामसँग जोडिसकेपछि बल्ल मेरो आइडी चाहिँ फ्रिज भएको थियो होला सायद, अनि फ्रेस भयो।
हजुर हजुर
त्यसपछि चाहिँ मैले मेरै आफ्नै कन्टेन्टहरू अब कमेडीहरू अनि त्यसपछि फाइट एक्सनवाला यता।
हजुर। कन्टेन्टहरू क्रिएट गर्दै गर्दाखेरि होइन, अब तपाईँले विभिन्न सङ्घर्षहरू भोग्नै त पर्छ नि होइन, कतिको चाहिँ अप्ठ्यारो फिलहरू हुन्छ नि?
हजुर। अप्ठ्यारो फिलहरू त त्यस्तो अप्ठ्यारो छैन, हल्का टाइमिङ मिल्दैन। अब सबैजना मेरो ग्रुपको साथीहरू फेरि उनीहरूको काम हुन्छ क्या, अलि बेसी काम गर्छ गाउँमा हो, खेतीपाती यताउताहरू गर्छ, अनि त्यही भएर उनीहरूको टाइमिङ मिल्न एकदम गाह्रो हुन्छ।
हजुर हजुर।
मेरो चाहिँ मिल्छ टाइम चाहिँ, अनि हामी चाहिँ 15-20 दिनमा चाहिँ ग्रुपिङ भिडियो 4-5वटा बनाउने, एउटा बनाउने गर्छौँ।
ए टिकटक लाइभमा बस्दै गर्दाखेरि चाहिँ अब कमेन्टहरू पनि गरिरहनु भएको हुन्छ, तलदेखि कमेन्टहरू धेरै लामो लर्को चलिरहेको हुन्छ।
हजुर
अब होइन, यति राम्री करुणा चाहिँ होइन, अब करुणाको बोयफ्रेन्ड छ कि छैन भन्ने कुराहरू धेरैको चासो पनि बढिरहेको हुन्छ तलदेखि कमेन्टमा पनि। ल है करुणा अब I love you भन्ने कुराहरू लर्को देखिरहेको थिएँ मैले। के हो खास कुरो चाहिँ?
हजुर हजुर। I love you त अब आइरहेको छ, I love you त ठुलो कुरा भएन।
कस्तो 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 I love you, उडी उडी चुप्पा भन्ने नै आउँछ क्या।
त्यस्तो उडी उडी चुप्पा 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 त स्टिकर मात्रै आउँछ।
ए स्टिकर पनि त त्यही त होला नि।
अब त्यस्तो उडी उडी चुप्पा त आउँदैन कि, अब मन पराउँछु लभ you सब you भन्ने त सस्तै हुन्छ, धेरै हुन्छ।
हजुर। खास गरी त अब स्टिकरले पनि त्यही नै चिन्ह देखाउँछ नि, चुप्पा त चुप्पै हो भनेपछि उडी चुप्पा चाहिँ हुँदैन त्यसरी।
स्टिकरले चुप्पा त चुप्पै हो, तर भन्न चाहिँ त्यस्तो चुप्पै त भन्दैन, त्यस्तो उडी उडी चुप्पा आउँदैन।
अनि अब तपाईँ लाइभमा बस्दै गर्दाखेरि चाहिँ होइन, धेरैजनाले तपाईँको बारेमा चाहिँ होइन, अर्थात् अझ भनौँ भने तपाईँको बोयफ्रेन्ड छ कि छैन भन्ने कुराहरू पनि धेरैजनाले सोधिरहनु भएको छ। आम दर्शक श्रोताहरूले तपाईँले हेर्नेलाई चाहिँ र करुणाको चाहिँ बोयफ्रेन्ड छ कि छैन भन्ने कुरा, नत्र म पनि त क्युकमा छु नि भन्ने धेरैजना लर्का हुनुहुन्छ। उहाँहरू चाहिँ के छ, तपाईँको बोयफ्रेन्ड छ कि छैन?
नै छैन अहिलेसम्म।
छैन। तपाईँ सिङ्गल हो पक्का?
हजुर हजुर पक्का।
होइन होला, यति राम्री मान्छे अब सिङ्गल बस्नु त खास उचित छैन होला?
अब उचित नभए पनि उचित भइरहेछ।
हो, यो उचित चाहिँ कसरी सम्भव भयो नि?
अब कोहीले पनि हेरेनन् भन्ने कि मैले हेरेन भन्ने कि खै के भन्ने के भन्ने, अब मिलिरहेको छैन अहिलेसम्म।
ओ my गड, तपाईँले कसैले हेरेनन्?
कसैले हेरेनन्, अब खै के भयो, खै ग्रह दशा नमिल्या हो कि राशिफल नमिल्या हो कि मिले छैन अहिलेसम्म चाहिँ।
ए भनेपछि अब करुणा चाहिँ अहिले सिङ्गल हुनुहुन्छ होइन, ग्रह दशा चाहिँ मिलाउनु पर्ने भयो।
हजुर हजुर, मिलाउनु पर्ने छ, मिलाएर
त्यसो भए जाउँ अहिले नै पण्डित कहाँ।
अब मिलाउने मान्छे चाहियो नि त फेरि त्यसको लागि त।
ए मिलाउने मान्छे खोज्नु पर्यो त्यसो भए। त्यही त, अब पण्डितले त मिलाइहाल्नुहुन्छ तपाईँको। अब के भन्छ, जाडोको समय पनि आउनु थाल्यो, करुणा चाहिँ अब सिङ्गल बस्नु हुँदैन, मिलाइदिन्छ त्यसो भए।
राम्रो हुनु पर्यो, मिल्छ।
राम्रो हुनु पर्यो, मिल्छ होइन।
हजुर,
अहिले तपाईँले धेरैजना अब राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम केटाहरूले चाहिँ हेरिरहनु भएको होला, ल करुणाको लागि म पनि पर्फेक्ट छु भनेर भन्नुभयो भने के भन्नुहुन्छ?
ह्यान्डसम ह्यान्डसम चाहिएन, बानी बेहोरा राम्रो चाहियो।
बानी व्यवहार राम्रो भयो भने, बानी व्यवहार चाहिँ राम्रो हुनु पर्यो तपाईँलाई, मान्छे राम्रो रूपले चाहिँ गरेन भनेर
हजुर हजुर, रूप चाहिँ मलाई म्याटर छैन कि बानी बेहोरा राम्रो हुनु पर्यो।
किन यो कुरा चाहिँ किन
अब अनुहार घोटेर खाने हो र बानी बेहोरा पो हो त, अनि भोलि गएर भतभत पिट्यो भने राम्रो भएर फेसले मात्र राम्रो भएर के गर्ने, बानी बेहोरा चाहियो नि त राम्रो।
अनुहार चाहिँ घोटेर खाने चाहिँ होइन है, मन चाहिँ घोट्नु पर्यो।
होइन, मन चाहिँ पनि घोट्नु परेन कि सुखसँग राख्नु पर्यो, बानी बेहोरा राम्रो भएको।
हजुर, मनको बानी। हजुर हजुर।
हजुर,
कति क्लासमा पढ्नुहुन्छ नि अहिले?
अहिले म ब्याचलर थर्ड इयरको इक्जाम दिएको हो।
ब्याचलर थर्ड इयरको हुनुहुन्छ नि।
हजुर,
अनि कति वर्ष हुनुभयो नि तपाईँ?
अब वर्ष कहाँ उमेर भन्दै हुन्छ त अनि भन्दैन।
ला हो र? किन केटा मान्छेको कमाइ र केटी मान्छेको उमेर नसोध्नु भने त्यही हो।
केटी मान्छेको उमेर नसोध्नु भन्छन्, कहाँ भन्नु मिल्दैन।
तपाईँलाई हेरिरहने तपाईँको आफन्तीले फेरि ल है करुणाको उमेर त थाहा छ भनेर भन्नुहुन्छ होला,
भन्नु न त्यसरी कहाँ भन्नु त भन्नु न, मेरो फ्यामिलीले त्यस्तो।
भन्नुहुन्न होइन? तपाईँको आफ्नो मान्छेले नजिकको हुन्छ नि कोही स्कुल
हाम्रो सबैले भन्ने त स्विट 16 हो।
हो भन्नाले स्विट नै हो।
स्विट 16 नै हो, 16 भन्दा माथि कहिले जाँदैन, 16 नै हो।
ए भनेपछि करुणा स्विट 16 भन्दा मुनि माथिको हुँदैन, प्लस हुँदैन।
हुँदैन हुँदैन।
किन यस्तो चाहिँ के हो कारण खास?
यो जादु।
के छ त्यो जादुमा, के छ रहस्य स्विट 16मा नै जमिरहनुको?
अब खै त्यस्तो त थाहा भएन।
आया, तपाईँ स्विट 16, अब तपाईँलाई के भन्ने त, करुणा भन्ने कि स्विट 16 भन्ने त?
करुणा भन्ने।
करुणा भन्ने।
हजुर,
अनि स्विट 16 चाहिँ कहिलेदेखि सुरु गर्नुभयो यो निकनेम?
यो सुरु त जहिलेदेखि स्विट 16 भयो त्यहिलेदेखि नै हो यो, अब भइरहेको छ।
ए भनेपछि करुणा अहिले स्विट 16मै उसमै अन्तरमै बसिरहनु भएको छ।
हजुर
आज अब तपाईँलाई यो कन्टेन्ट क्रिएट गर्दै गर्दाखेरि तपाईँलाई भेटाउँदा निकै नै खुसी लाग्यो होइन।
हजुर,
तपाईँको जुन यो पछिल्लो समयमा ड्रामसँग जोडिँदाखेरि चाहिँ अब धेरैजनाले तपाईँलाई बिर्सिनु भएको थियो, के गर्नुभएको थियो?
धेरैले बिर्सिनु नै भएको थियो पहिले, कोही कोहीले चाहिँ सम्झिनुहुन्थ्यो, तपाईँ किन ब्याक नभएको, किन भिडियो नबनाएको, किन यसरी हराएको, दिदी मनपर्छ आउनु, ब्याक हुनु ब्याक हुनु चाहिँ भन्नुहुन्थ्यो।
हजुर हजुर
अनि यस्तो हुँदो रहेछ कि बिचमा छाडेपछि चाहिँ आइडी नै फ्रिज हुने, जति राम्रो भिडियो बनाएर हाल्दा पनि नजाने, त्यस्तो खालको भएको थियो मेरो आइडी चाहिँ।
हजुर
अनि मैले जति ट्राई गरिरहेको थिएँ गर्नु चाहिँ, तर भइरहेको थिएन।
हजुर
ठ्याक्क दर्याम दर्याम चाहिँ मेरो साथी, अनि ठ्याक्क उसँग चाहिँ एक दुईवटा एउटा भिडियो हाल्ने बित्तिकै वात्तै लगभग मिलियनै जानु पुग्यो त्यसमा चाहिँ।
हजुर।
अनि त्यसदेखि चाहिँ ल उसँग गयो है भनेर दुई चारवटा भिडियो उसँग बनाएँ। त्यसपछि मैले आफ्नै कन्टेन्ट चाहिँ सुरु गरेँ, अनि मैले आफै मेहनत गरेर चाहिँ अनि यहाँसम्म आएँ।